नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
प्रतिनिधि सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक पेश गरिएको छ। आइतबारको बैठकमा प्रधानमन्त्री एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सरकारका प्रवक्ता समेत रहनुभएकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधेयक पेश गर्नुभएको हो। उहाँले सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकारको गम्भीर उल्लंघन गर्ने व्यक्तिले छुट नपाउने व्यवस्था सहितको विधेयक सरकारले ल्याएको बताउनुभयो। उहाँले विधेयकमा मानव अधिकारको उल्लंघन र मानव अधिकारको गम्भीर उल्लंघन वर्गीकरण गरिएको र गम्भीर उल्लंघन गरिएको घटनाका संलग्न पीड़ितलाई सजाय हुने व्यवस्था गरिएको बताउनुभयो। संचार मन्त्री शर्माले बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपणको विषय समयमा टुंग्याउन नसक्दा शान्ति प्रक्रियाको बाँकी कुरा पूरा गर्न नसकेकाले यो शान्ति प्रक्रियाको अन्तिम चरणको काम भएको पनि बताउनु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टीले सरकारले ल्याएको सम्बन्धी विधेयकको विरोध जनाएका छन्। सरकारको तर्फबाट संचार मन्त्रीले पेश गर्नुभएको विधेयक संविधान प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको भन्दै राप्रपा र नेमकिपाका सांसदले आपत्ति जनाएका हुन्। विधेयकको विरुद्ध बोल्दै राप्रपाका सांसद ज्ञानबहादुर शाहीले विधेयकले पीड़कलाई उन्मुक्ति दिने र पीड़ितलाई मिलापत्रको बहानामा अलपत्र छाड्ने बताउनुभयो। यस्तै विधेयकमाथि विरोधको सूचना दर्ता गर्दै नेमकिपाका सांसद प्रेम सुवालले युद्धकालका जघन्य अपराधलाई मानव अधिकारको गम्भीर उल्लंघन भएको विषय अनुसूचीमा राख्नुपर्ने बताउनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री प्रतिनिधि सभाको बैठकमा उपस्थित रहँदा रहँदै मन्त्रीलाई विधेयक पेश गर्न लगाएको भन्दै आपत्ति जनाएको छ। सांसदहरू योगेश भट्टराई र रघुजी पन्तले प्रधानमन्त्रीले संसदलाई महत्व नदिएको भन्दै विरोध गर्नुभयो। प्रधानमन्त्रीले नै पेश गर्नुपर्ने प्रकृतिको विधेयक प्रधानमन्त्री स्वयं बैठकमा उपस्थित हुनुभएको बेलामा अर्को मन्त्रीलाई ट्रान्सफर गर्न नमिल्ने भन्दै एमाले सांसद योगेश भट्टराईले आपत्ति जनाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सबै दलको समर्थनमा विश्वासको मत पाउने दावी गर्नुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले 100% सांसदको विश्वासको मत पाउनेमा ढुक्क रहेको जिकिर गर्नुभयो। यसअघि आफूले विश्वासको मतमा 99.25% आशा गरे पनि अहिले 100% सांसदको विश्वासको मत पाउने अवस्था बनेको उहाँको भनाइ छ। पुस 10 गते प्रधानमन्त्री बन्नुभएका प्रचण्डले सोही महिनाको 26 गते विश्वासको मत लिनुभएको थियो। त्यतिबेला प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको नेकपा एमाले सरकारलाई दिएको समर्थन सहित सरकारबाट बाहिरिएपछि प्रचण्ड पुनः विश्वासको मत लिन लाग्नु भएको हो। दस दलीय गठबन्धनले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने समझदारी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिँदै हुनुहुन्छ। यस्तै नेपाली कंग्रेस, रासोपा, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेका छन्। नेपाली कंग्रेसले प्रचण्डलाई विश्वासको मत दिन व्हिप लगाएको छ। कंग्रेस संसदीय दलको आइतबार बसेको बैठकले विश्वासको मत दिन व्हिप लगाउने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। कांग्रेसले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने निर्णय पनि गरेको छ। कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने र सरकारमा जाने निर्णय गरेको हो। संविधानको रक्षा, समृद्धि, विकास र स्थिरतालाई केन्द्रमा राखेर सरकारले काम गर्ने अपेक्षा सहित समर्थन गर्ने निर्णय गरेको कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बैठकले मन्त्री परिषदमा पठाउँदा योग्यता, योगदान, समावेशिता र प्रादेशिक सन्तुलनलाई मध्यनजर राखी मन्त्री पठाउने मापदण्ड पनि बनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत कायम राख्ने निर्णय गरेको छ। उता एकीकृत समाजवादीले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिने भएको छ। आइतबार समाजवादीको सचिवालय बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने र संसदमा सत्ता पक्षको बेन्चमा बस्ने निर्णय गरेको हो। सरकारमा जाने नजाने विषयमा अहिले कुनै छलफल नभए पनि सत्ता पक्षको बेन्चमा बसेपछि सरकारमा जान सकारात्मक नै रहेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। समाजवादीले घनश्याम भूषाललाई महासचिव बनाउने निर्णय समेत गरेको छ। एकीकृत समाजवादीका केही नेताहरूले भने गृह मन्त्रालय आफूले पाउनुपर्ने भन्दै सार्वजनिक दावी समेत गरिसकेका छन्। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उपराष्ट्रपति निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 60 बमोजिम आइतबार राष्ट्रपति भवन शीतल निवासमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रतिवेदन बुझाउनु भएको हो। प्रमुख आयुक्त थपलियाले गत फागुन 25मा निर्वाचित भई राष्ट्रपति जस्तो मुलुकको सर्वोच्च गरिमामय पदमा रही महत्वपूर्ण जिम्मेवारी सम्हाल्नुभएका राष्ट्रपति पौडेलप्रति बधाईसहित सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्नुभएको छ। यो वर्ष निर्वाचनमय वर्ष रहेको उल्लेख गर्दै गत वर्ष 2078 माघ 12 गते राष्ट्रिय सभाको रिक्त 19 पदको निर्वाचनबाट सुरु भएको यो सिलसिला यही चैत 3 मा उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएसँगै पूरा भएको पनि बताउनुभयो। उपराष्ट्रपतिको निर्वाचनमा गत चैत 3 गते जसपाका राम सहाय प्रसाद यादव निर्वाचित हुनुभएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय गरेको छ। सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा नचलाउने निर्णय गर्दै उच्च सरकारी वकिल कार्यालय पाटनमा पत्र पठाएको हो। लामिछानेले आफू अमेरिकी नागरिक रहँदा रहँदै नेपाली राहदानी लिए पनि त्यसको दुरुपयोग नगरेको प्रतिवेदनमा भनिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले लामिछाने विरुद्धको राहदानी दुरुपयोग सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले लामिछाने विरुद्ध मुद्दा चलाउन आवश्यक प्रमाणहरू नभेटिएकाले सो निर्णय गरिएको बताउनुभयो। उच्च सरकारी वकिल कार्यालयले सदर गरेर महाधिवक्ता कार्यालयमा पठाउनु पर्नेछ। यसअघि विदेशी नागरिकता लिएको अवस्थामा पुरानै नेपाली नागरिकता लिएर नेपाली पासपोर्ट लिएको भन्दै उनीमाथि मुद्दा चलाउनु पर्ने भन्दै काठमाडौँ प्रहरीमा जाहेरी परेको थियो। नेकपा एमाले रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। महासचिव शंकर पोखरेलले रासायनिक मलको अनुदान कटौती गर्ने सरकारको निर्णय किसान मार्ने गरी आएको बताउनुभयो। आइतबार पार्टीको कृषि तथा पशुपन्छी विकास विभागद्वारा ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाली किसानको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्न पनि सरकारसँग माग गर्नुभयो। एमाले नेतृत्वको सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने कामलाई अघि बढाएको बताउँदै त्यसलाई गति दिन पनि उहाँले माग गर्नुभएको छ। एमाले सरकारको नेतृत्वमा रहेको कृषि मन्त्रालयले विदेशबाट आयात हुने कृषिजन्य पैदावारमा विषादी परीक्षण गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेकोमा त्यो प्रस्ताव समेत रोकिएको उहाँको भनाइ छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन सम्पन्न भएको छ। त्रिवीका 62वटा आङ्गिक क्याम्पसमध्ये केही बाहेक सबैमा मतदान सकिएको हो। केही क्याम्पसमा आन्तरिक विवादका कारण मतदान रोकिएको छ। तीबाहेक अन्य क्याम्पसमा 55 देखि 60% सम्म मत खसेको प्रारम्भिक विवरणले देखाएको छ। ढिला गरी सुरु भएका र बीचमा अवरुद्ध भएका केही क्याम्पसले 4 बजेपछि पनि मतदान जारी राखेका थिए। देशभरिका 60 आङ्गिक क्याम्पस र 1000 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसमा आइतबार बिहान 8 बजेदेखि 4 बजेसम्म मतदान भएको थियो। मतदान सकिएका क्याम्पसले सर्वदलीय बैठक बसेर आइतबारबाटै मतगणना प्रक्रिया सुरु गरेका छन्। त्रिवीका विभिन्न चारवटा क्याम्पसमा भने विद्युतीय भोटिङ मेसिन मार्फत मतदान भएको छ। त्रिवी केन्द्रीय क्याम्पस, थापाथली र पुलचोक इन्जिनियरिङ क्याम्पस र धरानको केन्द्रीय प्रविधि क्याम्पसमा विद्युतीय मेसिन मार्फत मतदान भएको हो। त्रिवीका 106वटा क्याम्पसमा भने निर्विरोध नेतृत्व चयन भएको छ। कोशी प्रदेशका 21, बागमतीका 19, गण्डकीका 12, लुम्बिनीका 14, लुम्बिनीका 34, कर्णालीका 14, सुदूरपश्चिमका 3 र उपत्यकाका 5 क्याम्पसमा निर्विरोध रूपमा सोबियु नेतृत्व चयन भएको हो। कोशी प्रदेशको नाम खारेजीको माग गर्दै विराटनगरमा प्रदर्शन गरिरहेका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। आइतबार झडपका क्रममा 4 जना प्रदर्शनकारी पक्राउ परेका छन्। ऐतिहासिक पृष्ठभूमिका आधारमा प्रदेश 1 को पुनः नामाकरण गर्नुपर्ने माग गर्दै मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरिरहेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। महेन्द्र चौकबाट सुरु भएको र्याली रोड सेक हुँदै निषेधाज्ञा क्षेत्रभित्र प्रवेश गरेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय वरिपरि मोरङ प्रशासनले जारी गरेको निषेधाज्ञा क्षेत्रभित्र प्रदर्शनकारीहरू प्रवेश गर्ने प्रयास गरेपछि प्रहरीले अश्रुग्यास र हवाई फायर समेत गरेको छ। त्यसको विरुद्धमा आक्रोशित प्रदर्शनकारीले मुख्यमन्त्री कार्यालय अगाडि मुख्यमन्त्री कार्कीको पुतला दहन गर्दै ढुङ्गामुढा गरेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले देवकोटा चौक स्थित प्रदेशसभा सचिवालय र रोडसेस स्थित मुख्यमन्त्री कार्यालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। चितवनको भरतपुर महानगरपालिका 15मा निर्माण रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम अघि बढाइने भएको छ। भरतपुर महानगरपालिकाले संघीय सरकारसँग पहल गरी तिर्नुपर्ने रकम मन्त्री परिषदबाट निर्णय गरी भुक्तान गराएर कामलाई अघि बढाउन लागेको हो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले छिट्टै मन्त्री परिषदबाट निर्णय हुने बताउनुभयो। धुर्मु सुन्तली फाउन्डेसनले रंगशाला निर्माणका क्रममा रकम अभाव भएको भन्दै काम छोडेपछि झण्डै 2 वर्षदेखि रंगशाला अलपत्र परेको छ। फाउन्डेसनले विभिन्न व्यक्ति र संस्थालाई 18 करोड 41 लाख रुपैयाँ भुक्तान हुन बाँकी रहेको जनाएको छ।
भुक्तानी रकम तिर्ने विषयमा समस्या भएकाले काम रोकिएको हो। दाहालका अनुसार भुक्तान दिनुपर्नेलाई सरकारी तौरबाट रकम निकासा गरी भुक्तानी गरेर नयाँ प्रक्रियाबाट रंगशालाको काम गर्न लागि हो। फाउन्डेसनले निर्माणको 35% काम सम्पन्न भएको महानगरपालिकालाई हस्तान्तरण गर्ने जनाएको थियो। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलका अनुसार निर्माणका क्रममा रु 57 करोड 92 लाख रुपियाँ खर्च भएको छ। सोमध्ये नगद र जिन्सी गरी 39 करोड 80 लाख रकम उठेको कटेलले बताउनुभयो। रकम तिर्न नसकेपछि विक्रमसम्मत 2077 साउनदेखि रंगशाला निर्माणको काम रोकिएको थियो। तराई मधेस केन्द्रित विभिन्न पाँचवटा दल मिलेर लोकतान्त्रिक मधेसी मोर्चा घोषणा गरेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी, ऐतिहासिक जनता पार्टी, नेपाल लोकतान्त्रिक पार्टी र राष्ट्रिय सद्भावना पार्टीले लोकतान्त्रिक मधेसी मोर्चा बनाएका हुन्। जनकपुर स्थित तमलोपाको केन्द्रीय कार्यालयमा बसेको पाँच दलको बैठकले सो मोर्चा बनाउने सहमति गरेको तमलोपाका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहले बताउनुभयो। उहाँले बैठकमा लोकतान्त्रिक मधेसी मोर्चाका साझा अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। लोकतान्त्रिक मधेसी मोर्चाको साझा अवधारणा पत्र 2079 चैत्र 13 गते सार्वजनिक गर्ने निर्णय गरेको तमलोपाका अध्यक्ष वृषेश चन्द्र लालले बताउनुभयो। र ताइवानको रक्षा मन्त्रालयले कम्तीमा 26 वटा चिनिया सैन्य विमान आफ्नो वायु क्षेत्रमा प्रवेश गरेको बताएको छ। चिनिया जनमुक्ति सेनाका ती विमान ताइवानको वायु रक्षा पहिचान क्षेत्रमा देखिएको ताइवानले जनाएको हो। त्यसका अतिरिक्त चिनिया ड्रोन र पनडुब्बी निरोधी हेलिकप्टर पनि देखिएका छन्। जवाफी कारबाहीमा ताइवानले विमान, जलसेनाका डुंगा र क्षेप्यास्त्र पठाएको थियो। चीनले मार्च महिनामा मात्र ताइवानमा 67 जलसैन्य जहाज तथा 266 सैन्य विमान पठाएको थियो। सन् 2020 को सेप्टेम्बर महिनादेखि चीनले नियमित रूपमा ताइवानको वायु रक्षा पहिचान क्षेत्रमा विमान पठाइरहेको छ। ताइवानी सरकार र जनतालाई चेतावनी दिनका लागि चीनले यस्तो गतिविधि गरिरहेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।